जलढका टेलिभिजन।
गभर्न्मेन्ट पेन्सनर्स एसोसिएसन पश्चिम बङ्गाल कालेबुङ जिल्ला अन्तर्गतको रोङ्गो शाखाको 10औं वार्षिक आमसभा अनि प्रीति भोज कार्यक्रम 28 मार्चको दिन स्थानीय याङ्ला रिसोर्ट परिसर स्टेज 2 जलढकामा अग्रज सदस्य डी. एम. गुरूङको अध्यक्षतामा भव्य तौरमा सम्पन्न गरियो। कार्यक्रममा सबैभन्दा पहिले एसोसिएसनका सिनियर सिटिजनहरूलाई श्रद्धार्पण गरियो भने एसोसिएसनका शाखाका संस्थापक सदस्य स्वर्गीय आर.बी. छेत्रीको तस्बिरमा माल्यार्पण गरी स्मरण गरियो। यसका साथै वर्ष 2024 अनि 25 मा दिवंगत एसोसिएसनका सदस्यहरूका सम्झनामा एक मिनटको मौन धारण पनि गरियो। कार्यक्रममा शाखाका सचिव सी.बी. गुरूङले सञ्चालन गरेका थिए भने सुदर्शन छेत्रीले स्वागत सम्बोधन राखेका थिए। विविध रोचक कार्यक्रमसहित कार्यक्रमलाई सम्बोधन गर्दै सदस्यहरू क्रमैले विजय गुरूङ, पेमा दोर्जी भोटिया, के.पी. ओझा, भीम सुवेदी आदिले विविध सुझावहरू राखेका थिए। कार्यक्रममा 80 वर्ष नाघेका तीनजना सदस्यहरू गजेन्द्र गुरूङ गैरीबास, असराज तामाङ गैरीबास अनि तारादेवी थापालाई स्मृति चिन्ह अनि सम्मानपत्र प्रदान गरिँदै सम्मानित गरियो। कार्यक्रमलाई सार्थक अनि गरिमामय बनाउन कालेबुङ जिल्लाका पदाधिकारीहरूका पनि उपस्थिति रहेको थियो, जसमा सर्वश्री सी.बी. थापा सभापति, कुमार भूषाल उपसभापति, जोग चामलिङ उपसभापति, मदन राई सचिव, अर्जुन कुमार गुरूङ संयुक्त सचिव, अमिर तामाङ कोषाध्यक्ष लगायत अन्य 30 जना जति सदस्यहरू उपस्थित थिए। कार्यक्रमलाई रोचक बनाउन शाखाको पक्षमा केही रमाइला कार्यक्रम पनि समावेश गरिएको थियो।
तपाईँहरूको केही सम्बन्धी पेन्सन सम्बन्धी सोध्नु छ र मैले जानेको छु भने चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। र यति भनी मैले केही गल्ती भने पनि माफ गरिदिनुहोस् र यति भनी मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
थियो र तपाईँहरूले यो पेन्सन विषयमा, फ्यामिली पेन्सन विषयमा त तपाईँले स्पष्ट बुझ्नुभयो होला। र।
हाम्रो कालिम्पोङ समष्टिभित्रमा परेका जति पनि पेन्सनर एसोसिएसनहरू यहाँ उपस्थित भएकोमा मलाई धेरै धेरै धन्यवाद लिन चाहन्छु। यो सभामा किन राखियो सभा, यो हाम्रो वार्षिक सभा हो, किन राखियो भन्ने कुरामा तपाईँहरूलाई आज यहाँ हाम्रा कालिम्पोङ समष्टिका सभापति सिबी साहेब अनि हाम्रा यता ट्रेजरीका काफ्ले बाउहरूबाट यो तपाईँहरूलाई जानकारी गराउनु भएकोमा म तपाईँहरूलाई धन्यवाद दिएर अरे यो सभालाई किन अहिले बेसी बढाउनु भन्ने कुरालाई म तपाईँहरूलाई सबलाई नै भोक लागेको हुनाले उपस्थित भएकोमा मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिँदै यो सभालाई म यहाँ बर्खास्त गर्न चाहन्छु।